निर्वाचन हुँदैन। यी आमैले कसरी गर्न सक्छिन् निर्वाचन?
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म सुशीला कार्की। चुनावै हुँदैन। केसँग डराउनु? कामै गर्न सक्दिनँ भन्ने त मलाई एक रति लाग्दैन।
फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँलाई अगाडि राखेर ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भनेपछि।
निर्वाचन हुँदैन। यी आमैले कसरी गर्न सक्छिन् निर्वाचन? आफै त हिँड्न सक्दिनन्, कसरी हुन्छ चुनाव? केही दिन अघिसम्म चोकका गल्लीहरूमा यस्ता भनाइहरू थुप्रै सुनिए। यतिसम्म कि दुर्गा प्रसाईले त अपमानजनक ढङ्गले पिसाब फेरेर उठ्न नसक्ने भन्ने नीच अभिव्यक्तिसम्म दिन भ्याए। ठुलै नाम चलेका कहलिएका नेता समाजसेवीहरूले फागुन 21 गते निर्वाचन हुन सक्दैन भन्ने आशयको अभिव्यक्ति दिए। अन्त चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न मात्रै भएन, शान्तिपूर्ण रूपमा सम्पन्न भयो। चुनाव हुँदैन भन्नेहरू अहिले कुन दुलोमा लुकेर बसिरहेका छन्? नमस्कार, केटीएम भोइसको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म रोयल आचार्य। कार्यक्रमको सुरुवातमा सर्वप्रथम त म प्रधानमन्त्री सुशीला कार्कीलाई सलाम गर्न चाहन्छु। प्रिय प्रधानमन्त्रीज्यू, आज तपाईलाई म दिल खोलेर सम्मान व्यक्त गर्न चाहन्छु। तपाईको साहस, तपाईको हिम्मत, निस्वार्थ काम गर्ने शैली र क्षमताका कारण नै आज मुलुकमा निर्वाचन सम्पन्न भएको छ। जेनजी विद्रोहपछि मुलुकमा गम्भीर सङ्कट उत्पन्न भएको थियो। बालवाला प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नु परेको थियो। आम जनतामा अन्यलता थियो। देशमा अब के हुन्छ, देश नै विघटन हुन्छ कि, विदेशीले पो कब्जा गर्छ कि, यस्ता अनेकन शङ्का उपशङ्काहरू उत्पन्न भएका थिए। सुशीला कार्की तिनै महिला हुन् जसको नाम प्रधानमन्त्रीमा सिफारिस हुँदा कतिपयले आलोचना गरे। यस प्रकरणमा राष्ट्रपति रामचन्द्र पौडेललाई पनि धन्यवाद दिनैपर्छ। राष्ट्रपति पौडेलले पनि फागुन 21 मा चुनाव गराउनुहोस्, देश बचाइदिनुहोस् भन्दै प्रधानमन्त्रीको ताला चाबी प्रधानमन्त्री सुशीला कार्कीलाई सुम्पेका थिए। राष्ट्रपतिले असल मान्छेलाई नै नियुक्त गरेका रहेछन् भन्ने अहिले स्वतन्त्र रूपमै पुष्टि भएको छ। यसकारण पनि राष्ट्रपतिलाई समेत हामीले धन्यवाद दिनैपर्छ। धन्यवाद दिनै पर्ने अर्को पात्र रामेश्वर खनाल पनि हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनालले अर्थ मन्त्रालयको जिम्मेवारी पाउँदै गर्दा धेरैलाई धेरै किसिमका शङ्का थिए। काम गर्दै जाँदा भने खनालले शङ्काको सुविधा दिएनन्। प्रधानमन्त्रीलाई निरन्तर सहयोग गरिरहे। अनावश्यक रूपमा खर्च हुने रकमलाई जो गराउन उनी सफल भए। चुनाव गराउनकै लागि विदेशीसँग भिख माग्नु पर्दैन भन्ने कुरालाई अर्थमन्त्रीले स्थापित गराइदिए। यसकारण अर्थमन्त्री खनाललाई पनि सलाम छ। उनलाई मुरीमुरी धन्यवाद। वर्तमान सरकारको कुरा गर्दा विशेष धन्यवाद दिन छुटाउनै नहुने अर्का पात्र हुन् गृहमन्त्री ओम प्रकाश अर्याल। ओम प्रकाश अर्याललाई गृहमन्त्रीका रूपमा स्वीकार्न धेरै मान्छेलाई लामो समय गाह्रो थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त हेपा शैलीमा गृहमन्त्री बाबु भन्दै अपमानजनक अभिव्यक्ति दिएका थिए। अझ अर्को रोचक कुरा चाहिँ ओम प्रकाश अर्याललाई बालेन शाहको कारिन्दा भनेर चित्रण गरिएको थियो। हो, कुनै बेला ओम प्रकाश अर्याल बालेन शाहका कानुनी सल्लाहकार थिए। त्यही कारण उनलाई बालेन शाहको निर्देशनमा मात्रै काम गर्छ भन्ने भाष्य सिर्जना गर्न खोजिएको थियो। जगदीश खरेलले सञ्चार मन्त्रालयको जिम्मेवारी छाडेर चुनाव लड्न गएपछि सञ्चार मन्त्रालय समेत हाँकिरहेका अर्याल निर्विवाद रहे। हिजो बालेन शाहको कारिन्दा भन्नेहरूले अन्तिममा गृहमन्त्री अर्यालकै बाइट सेयर गर्दै समर्थन जनाइरहेका छन्। गृहमन्त्रीले भनेका थिए, राजनीतिक संस्कार नभएकाहरूलाई चुनावमा भोट नहाल्नुहोला। एमालेलाई लाग्यो हामी नै हो राजनीतिक संस्कार भएको पार्टी, त्यही भएर होला पहिले आलोचना गर्नेहरू अहिले गृहमन्त्रीको भनाइ गर्वका साथ सेयर गरिरहेका छन्। जे होस्, गृहमन्त्री अर्यालले पनि प्रधानमन्त्रीलाई दिल खोलेर सहयोग गरे। आज छिटपुट घटना बाहेक देशमा देशभर शान्तिपूर्ण मतदान भएको छ। निर्विवाद रूपमा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन सक्नु गृहमन्त्री ओम प्रकाश अर्यालसहित प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको धेरै ठुलो सफलता हो। यो सफलताका लागि कार्की नेतृत्वको सरकारलाई धन्यवाद भन्नै पर्छ।
नागरिकको हैसियतमा, एउटा देशको सचेत मतदाताको हैसियतमा सरकारले गरेको कामको आलोचना गर्ने ठाउँ छैन। यति बेला मतदान सकिएर देशभर मतगणनाको तयारी भइरहेको छ। मतगणनापछि जस्तो परिणाम आए पनि स्वीकार्नै पर्छ। कुनै पार्टीले जितेमा अर्को पार्टीले धाँधली भयो भन्ने जस्ता आरोप लगाउने ठाउँ छैन। जनताको अभिमतको सम्मान सबैले गर्नुपर्छ, पक्कै पनि गर्छन् नै। अब ताजा मत परिणामपछि नयाँ सरकारलाई जिम्मेवारी सुम्पँदै यो सरकार बिदा हुनेछ। निर्वाचनलाई यति ऐतिहासिक रूपमा सम्पन्न गराउन सरकारले खेलेको भूमिकाका लागि अहिलेका प्रमुख दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबैले धन्यवाद भनुन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले केही दिन अघि भनेका छन्, अब बन्ने नयाँ सरकार 5 वर्षको हुनुपर्छ, मतगणना अघि नै सर्वदलीय किसिमको सहमति गरौँ भनेका छन्। उपसभापति शर्माको अभिव्यक्तिमा मेरो पनि समर्थन छ। जे जस्तो मत परिणाम आए पनि सबैले स्वीकार र अब बन्ने प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दियौँ न। 9 महिने वा 1 वर्ष कार्यकालवाला सरकार होइन, हामीलाई अब स्थिर सरकार चाहिन्छ। यसका लागि सबैले अब पार्टी होइन देश भनेर सोच्नुपर्ने हुन्छ। आशा छ अब सबैले देशलाई पहिलो प्राथमिकतामा राख्नेछन्। 10 वर्षे जनयुद्धदेखि 2062-63को जनआन्दोलन हुँदै 2082को जेनजी विद्रोहसम्म आइपुग्दा देशलाई धेरै नोक्सानी भएको छ। भौतिक संरचनाहरू ध्वस्त भएका छन्। ढलेका संरचनाहरूलाई हामी सबै मिलेर उठाउनु पर्नेछ। अब राजनीतिक खिचातानी होइन, आर्थिक एजेन्डा बोकेर हिँड्नु पर्नेछ। अबको बाटो भनेकै आर्थिक एजेन्डा हो भन्नेतर्फ सबैले सोचिन्, ध्यान दिउन्। पार्टी होइन, देशलाई सर्वोपरि ठानुन्। कार्यक्रमको अन्त्यमा फेरि पनि सुशीला आमा, जसले आफ्नो क्षमता देखाइन्, निर्वाचनलाई भयरहित शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउन भूमिका खेलिन्, उनलाई लाख लाख सलाम, धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।